उपभोक्ताको अधिकार र मानव स्वास्थ्यमाथि चौधरी समूहको गम्भीर खेलवाड। वाइवाई चाउचाउ खान योग्य नरहेको खुलासा, महानगरपालिकाले गर्यो कारबाही। के तपाईँ वाइवाई चाउचाउ नियमित रूपमा प्रयोग गर्दै आउनु भएको छ? यदि यसो हो भने तपाईलाई गम्भीर स्वास्थ्य समस्या हुन सक्छ। हामी जङ्क फुडको प्रयोगले स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरबारे कुरा गरिरहेका छैनौँ दर्शकहरू। हामी त वाइवाई चाउचाउ उत्पादक चौधरी समूहले उत्पादनको गुणस्तरीयता र मानव स्वास्थ्यमाथि गरिरहेको मजाकको विषयमा कुरा गरिरहेका छौँ। चौधरी समूहको मुख्य ब्रान्डको रूपमा स्थापित वाइवाई चाउचाउ खान अयोग्य भएको भेटिएपछि कारबाहीमा परेको छ। काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले गरेको परीक्षणका क्रममा वाइवाई चाउचाउ मानव स्वास्थ्यका लागि निकै हानिकारक भएको भेटिएपछि कारबाहीमा परेको छ। महानगरपालिकाले जनाएअनुसार बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिम कसुर देखिएकाले ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम 2 लाख जरिवाना गरेको छ। महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागका विभागीय प्रमुख डाक्टर अवधेश झाले जानकारी दिएअनुसार चाउचाउमा प्रयोग भएको तेलमा एसिडको भ्याल्यु 13.934 मिलिग्राम भेटिएको छ। सरकारले तोकेको मापदण्ड अनुसार चाउचाउमा अधिकतम एसिडको भ्याल्यु 1 मिलिग्राम हुनुपर्छ, तर चौधरीको चाउचाउमा एसिडको मात्रा असाध्यै हानिकारक तहमा छ।
त्यो चाउचाउ त फ्राई गरे हुन्छ नि त।
एकदमै।
हो, त्यो फ्राई गरेको जुन तेल प्रयोग गरेको छ त्यो तेल चाहिँ धेरै लामो समय फ्राई गर्यो भने त्यो चाहिँ तेलमा त्यो बिग्रिँदै जान्छ नि त तेल।
हजुर हो।
हो, अनि त्यसको मापन गर्ने भनेको चाहिँ के हो भने एसिड भ्यालु, त्यो जुन तेललाई को एसिड भ्यालु हेर्ने हो क्या त्यो तेलको।
हजुर हो, एकदमै हजुर हो।
हो, अनि त्यो तेल चाहिँ नेपाल सरकारले चाहिँ त्यो नुडल्समा चाहिँ हुनुपर्ने भनेको 1 mg हो होइन, 1 मिलिग्राम हुनुपर्ने होइन।
हजुर हजुर।
तर त्यो टेस्ट गर्दाखेरि धेरै देखियो के, हामीले चाहिँ जुन ल्याबमा टेस्ट गरायौँ त्यसमा 13 देखियो।
महानगरका अनुसार परीक्षण रिपोर्टलाई हेर्दा वाइवाई चाउचाउ नियमित खाने मानिसलाई क्यान्सर जस्ता घातक रोग लाग्न सक्ने पनि जोखिम देखिएको छ।
अब यो विषयमाथि खाद्य प्रविधि गुण नियन्त्रण विभागले आफ्नो कानुनी दायराभित्र ल्याएर उसले त थाहा पाइयो नि, टेस्टिङ मेथड त आफूले गरे हो नि, टेस्ट त आफूले गरे हो नि, र त्यो तपाईँको कानुन काठमाडौँ महानगरपालिकाले कारवाही गरेको त उसले थाहा पायो नि, त्यसको जानकारी पनि उसले पाउँछ।
हजुर। हजुर।
त्यो अवस्थामा उसले अब कानुनी दायरामा ल्याएर आफ्नो जुडिसियरीमा आइसकेपछि उसले के गर्नुपर्छ भने अब यो माथि थप अनुसन्धान छानबिन गरेर कानुनी कारवाही गर्ने काम चाहिँ अब सङ्घीय सरकार अन्तर्गतको खाद्य प्रविधि गुण नियन्त्रण विभागले गर्नुपर्दछ। अर्थात् खाद्य प्रविधि गुण नियन्त्रण विभागले यस्ता उद्योगलाई हदैसम्म कारवाही गर्न सकिने अवस्था छ। त्यो भनेको उद्योग बन्द गर्न सक्ने सम्मको अधिकार उसलाई राख्दछ।
यसअघि धरान उपमहानगरपालिकाले पनि चाउचाउ गुणस्तरहीन भएको पाइएपछि चौधरी समूहमाथि कारवाही गरेको थियो। चौधरी समूहलाई 2,50,000 जरिवाना तिराएको पनि थियो। परीक्षणमा वाइवाई चाउचाउमा निकै अखाद्य वस्तु मिसाएको पनि भेटिएको थियो। धरान उपमहानगरपालिकाले पुनः परीक्षण गर्दा कैफियत भेटिएमा धरानभित्र चाउचाउ नै बिक्री गर्न नदिने निर्णय पनि गरेको थियो। चौधरी समूह देशको ठूला मध्येको एक कम्पनी हो। यसका अध्यक्ष विनय चौधरी अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति कमाएका नेपाली उद्योगपति पनि हुन्। उनी नेपाली काङ्ग्रेसका सांसद समेत हुन्। तर के चाहिँ हेक्का गर्नुपर्छ भने उद्योग व्यवसाय लुट्ने क्षेत्र चाहिँ होइन, जसरी पनि नाफा कुम्ल्याउने क्षेत्र पनि होइन। सत्ता, शक्ति, पहुँच र छविको बलमा मानव स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। चर्चित तथा विवादित चौधरी समूहका प्रत्येक उत्पादन र सेवामाथि प्रश्न उठ्ने गरेको छ। उत्पादनमा गुणस्तरीयतालाई ध्यान नदिई जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने गरेको र उसको सेवा जनतालाई लुट्ने शैलीको भएको आरोप चौधरी समूहमाथि लाग्ने गरेको छ।